यति भए पुग्छ, यत्रो खायो।
के बरु उयोको
खाएकै छौँ।
खानै भएन।
यो चाहिँ नम्बर 1 बनाएको।
मलाई त हाम्रो ज्वाइँले त बनाउँछ।
अब होटल म्यानेजमेन्टमा पढ्नु नातिनीले चाहिँ पढ्दैछ, अब आमा बाउले बनाएर खुवाउँदैछ अहिले चाहिँ।
दामी दामी के के पकाउने हेर्नु त।
कुरो चाहिँ त्यसो हो।
छोरीले चाहिँ पढेको छैन।
काम त त्यो जब चाहिँ पाउँदो रहेछ क्या त्यहाँ पढेपछि चाहिँ।
अनि उहाँले चाहिँ के खानुभयो? तातो पानी मात्रै?
यो
यो
क्याम्पको अहिले जस्तै यहाँ म घरहरू एकदम डरलाग्दो डरलाग्दो बनाएको
होइन, मलाई तातो पानी भएको के हुन्छ?
देउसीबाट भत्काएर अथवा छोडेर
खै तपाईँ पनि लिनु न। होइन।
त्यस्तो नहोला अब यो
म पनि खाँदिनँ।
अब नानी बसेको कारणले यहाँको स्थानीयले पनि हामीले बाहिर पठाउनु दिँदैन, किनभने हामी यहाँ रहिनौँ भने यिनीहरूको यहाँको त रिमिटेन्स जिरो हुन्छ नि त।
पानी फिटेर खाए। खोलेकै छैन।
पथरी बजारै चल्दैन।
भयो होस्।
यहाँको भएकै हुन्छ। अब 6 महिनामा एउटा सिडिओले हेर्छ एउटा जिल्लालाई, अर्को त्यो हो। तर बसोबासो चाहिँ राम्रै हुन्छ होला भन्ने चाहिँ आशा मात्रै राखेँ, तर खै त्यति साह्रो परिपक्व छैन। तर अहिले हामी जुन किसिमले बसेको छौँ यहाँ त हाम्रो 10 कट्ठामा जस्तो एउटा घर बराबर 10 कट्ठा छ।
यतिकै राम्रो समाधान भयो भन्दा यसलाई चाहिँ यहाँको यहीँ पनि प्राय मान्छे 10 कट्ठाभन्दा माथिको जग्गा भएको त
तर अलिक दिनुपर्छ। अब हाम्रो भनाइ त्यस्तो होइन, अलिकति दिनुपर्छ, किनभने अब 30 वर्ष चाल्ने कुरो होइन नि त। 30-32 वर्ष भइसक्यो नि त। हामी 1992मा स्थापना भएको क्याम्प हो यो, होइन? 92मा स्थापना भएको क्याम्प अब अहिले कति भयो? 25 भयो नि त, होइन? 92 प्लस 25 लाग्यो नि त। भनेपछि त धेरै नै भयो नि त। कति वर्ष? 25-33 वर्ष भयो, 33 वर्ष।
हामीले चाहिँ अब नागरिकता पायौँ 4 वर्षमै। अनि म यहाँ विचार गर्छु, 32 वर्ष भइसक्यो बसेको, आफ्नै देश यहीँ पुर्खाबाट छोडेर गएको, अहिलेसम्म नागरिकता दिँदैन। इभन बच्चा धरीको अहिले चाहिँ जन्म दर्ता चाहिँ अलिअलि गराइदिएको, अलिअलि चाहिँ
दर्ता गरेको छ यहाँको नानीहरूको। पहिला युएनएचसिआर र नेपाल बार एसोसिएसनहरूले पनि क्याम्पमा चाहिँ निगरानीमा रहेर राम्रो भनेर चाहिँ त्यो मिलाएर यो क्याम्पको सबैभन्दा पहिला मेरै नातिनीहरूको
कस्तो गरेको छैन, त्यसलाई बढी नदिनु भरे।
ए मार्सी
चियाहरू अलिअलि खायो भने साह्रो खान्छ।
पनि मार्सी चामलको चामल। ल कस्तो लाग्छ बुबु मार्सी चामलको माम?
चामलको अब मजाले खानु।
बाइक कुराले के भन्छ बुबु यसलाई?
मात्रै भन्थ्यो भुटानमा।
यो त बुढा ममरा।
बुमा मामरा। ल बाइङ ल बाइङ कुराले चाहिँ बुमा मामरा भन्छ।
बुढा ममरा।
बुढा बुढा मामरा। बुढा ए हुन्छ। ल हाम्रो चाहिँ बुढा मामरा भन्दो रहेछ है। ल म्याम हेर्नुहोस् है, यो हाम्रो बुमा मामरा बाइङ कुराले। अब हजुरहरूको के भन्नुहुन्छ? ल हाम्रो म्याम सर हुनुहुन्छ।
सब्जी पनि लाएर खानुहोस् न।
अलिकति यो चाहिँ धेरै यो भएछ। अनि ल
के हो त्यस्तै।
आजको चाहिँ यो हाम्रो इन्द्रजोत बाइङ राई अनि हाम्रो अनि सुरज नेपालको चाहिँ दाजु भाउजूहरूको, दाजुहरूको त भइसकेको थियो। अनि भाउजूहरूको चाहिँ पहिले सुरुमा चाहिँ मैले म्याम भन्दा भन्दै आज चाहिँ चिन साटासाट भएर पनि ढोकभेट भएर चाहिँ आज पक्का चाहिँ कुरा सिनाइसकेको है। सलाम मान्नु भएन है आजदेखि चाहिँ। ल पक्का ढोकभेट है यो चाहिँ आज चाहिँ। ल आमा ल ल एकदम राम्रो छोरी हो नि, एकदम ठुलो छोरी, अन्त त्यसपछि सानो छोरी।
यता मुमालाई नानी।
पहिले म्याम भन्दा भन्दा आज भाउजू। अनि प्रब्लम भाउजू?
सबैजना हुनुहुन्छ, एकदम खुसीको कुरा। सबैभन्दा पनि हाम्रो बुबुको चाहिँ एकदम ह्याप्पी मुड्स आज चाहिँ कि सबै हामी पनि भयौँ के यहाँ चाहिँ। के राम्रो है त
के छ भन्दैछ
युट्युबमा यहाँ है त।
यहाँ हाम्रोमा पाहुना आउँछ चाहिँ भनेको थियो, को आउँछ भनेको मित भन्यो, अनि को मित भनेर मैले अघि पनि धेरै सोधेँ क्या अरे, मित को को मलाई पनि थाहा भएन कि। अनि त्यहाँ अस्ति पुराणको बेलामा त्यहाँ मेरो के अरे अहिलेसम्म यसरी पुनः हाम्रो चाहिँ भेट मिलन सँगसँगै एउटा पारिवारिक चाहिँ एउटा सम्बन्धलाई आज हामीले राखेको कुराहरू मैले चाहिँ राखेँ। र यसो भन्दै फेरि पनि अब आउने दिनहरूमा हामी आगामी दिनहरूमा पनि हामी पुनर्भेट हुनुपर्छ भन्ने कुराहरू मैले राख्न चाहेँ। र यसैमा अहिलेको लागि चाहिँ मैले चाहिँ टुङ्गाएँ मेरो कुरालाई भनेर यी टुङ्गाएँ मैले चाहिँ। अब उहाँ फोटोग्राफर पनि एकदमै हाम्रो अब अहिले चाहिँ कन्याकेटा भएर चाहिँ घुमिरहेको छ होइन, उहाँको पनि एकदम राम्रो होस्।
अब मेरो एउटा छोरी थियो भने अब अहिले एउटा
यसमा पनि खिचिदिनुहोस् ल फोटो।
भयो। यसमा चाहिँ एकदम मलाई पनि एकदम खुसी लागेको छ होइन।
यताबाट ए आमा पनि आयो ल, ठिक छ।
अब हाम्रो यो अहिले भर्खर सम्बन्ध जोडिएको छ होइन, कहिले पनि अब नभुलौँ,
एउटा छोरीमा दुईजना भयो नम्बर।
हजुर हजुर।
अब नेपाल आउँदाखेरि
अब भेटघाट हुने हो होइन। अब टाढा बसाइ भए पनि अब होइन, अब नजिक भएको जस्तो सोचाइ होस् होइन।
एउटा छोरीको
टाढो हुँदैन अहिलेको त के छ, अब यसो सबैमा प्रत्यक्ष भेट भइहालिन्छ होइन।
एउटा छोरीको महिना दुई ठाउँ बास
दुई छोरी भयो, त्यसमा धेरै सम्झना होस् होइन।
राम्रो
फोटो भिडियो तपाईँको ए हो ए।
त्यही भिडियो पनि फोटो हुन्छ नि।